नमस्कार, कार्यक्रम हेर्नुहुने सम्पूर्ण आदरणीय महानुभावप्रति म कार्यक्रम प्रस्तोता हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। आज तपाईहरूमाझ हामीले विशेष भिडियो सामग्री प्रस्तुत गर्नेछौँ। आज अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा हामीले एउटा भिडियो तयार पारेका छौँ। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। आउनुहोस् आज संसार अनि समाजको कुरा गरौँ। कुरा गरौँ समाजको अनि संसारको अनि साथै यो समाजको केही अपरिहार्य शक्तिको, नारी शक्तिको, आमाको काख, दिदीबहिनीको स्नेह, श्रीमती अनि मायालुको माया, यी सबै नारी पात्र अनि यिनका प्रगाढ मायाको पछ्यौरीभित्र नै एउटा पुरुषको जीवनको अभयहरू चलायमान हुन्छन्। आज तिनै नारीहरूको अन्तर्राष्ट्रिय दिवस मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय नारी दिवस। यस दिवसलाई महिला दिवस पनि भन्ने गरिएको छ। अन्तर्राष्ट्रिय महिला दिवस महिला जागरुकताको दिवस पनि हो। वर्षेनी नारी दिवस मनाउनुको औचित्य महिलाहरूको हक, अधिकार र सम्मानको मात्र कुरा होइन। एउटा घरमा, एउटा समाज वा एउटा राष्ट्रमा मात्र नभएर पुरा विश्वलाई नै तुलना गरौँ त महिला बिनाको संसार कति निरस होला। त्यसैले महिलाको प्रगति भनेको त्यो घरको, त्यो समाजको, त्यो राष्ट्रको र पुरै विश्वको प्रगति। आजको दिन संसारभरि विभिन्न कार्यक्रमहरू गरेर सामाजिक, आर्थिक लगायत विकासको अन्य धेरै आयामहरूमा नारीहरू सक्रिय सहभागिता अनि नेतृत्वको प्रशंसा गरिन्छ। संसारमा लैङ्गिक समानता एउटा अभियान केवल लमन्तन्न नारा मात्र भएको छ। निकै विकसित भनिएको देशहरू पनि नारी उत्पीडित अनि असमानताको मुद्दाहरू लुकाएर बसिरहेका छन्। तथापनि नेपालले भने यसपाला नारी समानतामा एउटा युगान्तकारी, गौरवशाली अनि संसारलाई नै उदाहरणीय कदम चालेर देखाइदिएको छ है। आज संसारले यस अर्थमा नारी दिवसको यो दिन नेपालीले राष्ट्रको महत्त्वपूर्ण नेतृत्व तहमा मातृत्वलाई गरेको छनौटलाई व्यवस्था गर्न सक्दैन। तर पनि कमजोर कानुनी प्रावधान अनि नेपाली समाजको पैतृक लैङ्गिक संरचनाको कारण दैनिक जसोको समाचार महिला हिंसाको कैयन घटना सार्वजनिक हुन्छन्। कति कानुनी उपचारको बाटोमा लाग्छन् भने कति घटना समाजको अनेक मुखौटाबीच लुकाइन्छ, दबाइन्छ। समाजमा व्याप्त अतिवादी सोच र सक्रिय धार्मिक चिन्तनबाट समाज छ कि 21औं शताब्दीको यो अत्याधुनिक युगमा बोक्सीको आरोप मानव मलमूत्र खुवाइन्छ। जङ्गली सामाजिक संरचनाको छविहरू तब देखिन्छन् जब एउटी महिला निरीह कुटिन्छिन्, पिटिन्छिन्, अपमानित हुन्छिन्। पुरानो उखान छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, अर्थात् जहाँ नारी पुजिन्छिन् त्यहाँ देवता रम्दछन्। तर लक्ष्मी पुजिने देशमा लक्ष्मीको अस्मिता निरन्तर लुटिएकै छ, चुटिएकै छ। सतीले सरापेको देशको दाग त्यत्तिकै भएको होइन। लाखौँ सामाजिक सङ्कीर्णताको शिकार महिलाहरूको आँसु नै हो, जो अहिले कुनै अर्को कारणले बगेको छ। धेरै कारणले समस्या यथावतै छ। विश्व परिप्रेक्ष्यको कुरा गर्दा आमा दिवस या भ्यालेन्टाइन दिवस जस्ता विशेष दिवसहरूमा मानिसले आफ्ना आमा या मायालुलाई ससम्मान स्नेह व्यक्त गर्ने गर्दछन्। तर आज भने त्यस्ता सम्पूर्ण नारीमय दिवसहरूको समायोजन हो। आउनुहोस् एक फेर सङ्कल्प अनि सम्झना गरौँ ती नारी पात्रहरूलाई जसले हाम्रो जीवनमा स्नेह अनि ममताको वर्षा गरेका छन्। ती सबैप्रतिको एक फेर कृतज्ञ बनौँ अनि सदा सर्वदा उनीहरूलाई सम्मान गर्ने प्रतिबद्धता जाहेर गरौँ। संसारभरिका मान्छेले बैजनी रङका रिबन लगाएर पनि आज नारी शक्ति अनि समानताको लागि एकैबद्धता जनाउँदछन्। हो आधा आकाश, अर्धनारीश्वर, दुर्गा माता, नारी शक्ति आदि जति पनि सम्मानसूचक शब्दहरू प्रयोगमा छन्, परापूर्व कालदेखि आजसम्म पनि तिनले उति नै महत्त्व राख्ने गरेको छन्। त्यसैले नारी दिवसको अभियान र उत्सव कुनै नारी वर्ग विशेषप्रति मात्र लक्षित नभएर प्रगति पथको एउटा अभियान हो। जसरी चार्ज सकिएको ब्याट्रीलाई पुनः रिचार्ज गर्नुपर्छ, त्यसै गरी लैङ्गिकताको आधारमा महिलामाथि भेदभाव नगरियोस् भन्ने चेतना जागृत गर्ने काम रिचार्ज गर्न बिर्सेनी नेपालको साथै विश्वको सबै देशमा नारी दिवस मनाइन्छ। यो वर्ष पनि प्रगतिको लागि अगाडि बढ भन्ने नाराको साथ नारी दिवस मनाइँदैछ। गर्दा अस्तित्वले सिर्जना गर्दा नै प्रकृति र पुरुष हिसाबमा मानिसको सिर्जना गरेको छ। अस्तित्वले दिएको स्वभाव र अधिकार कसैले खोसेर खोसिँदैन। प्रेम, करुणा, सम्मान, ध्यान, परोपकार, समाजसेवा जस्ता अमूल्य कामहरूमा महिलाले हक खोजिरहनु पर्दैन। यी गुण उनीहरूलाई पहिलेदेखि नै अस्तित्वले प्रदान गरेको छ। अब कुरा आउँछ सम्पत्तिमा, राजनीतिमा हक, शिक्षाको हक, स्वतन्त्र भएर बाँच्न पाउने हक। यी कुराहरूमा पितृसत्तात्मक परिपाटीको कारण महिलाहरूलाई पछाडि पारिएको छ। अहिले त यी कुरामा पनि धेरै प्रगति भइसकेको छ।
नेपालको संविधानमै महिला हक अधिकार सम्बन्धमा अनेक व्यवस्था छन्। नीति निर्माणदेखि राजनीति सहभागिता अनि अरू धेरै पक्षबाट महिला सहभागितालाई प्राथमिकता राखिएको छ। कुनै पनि क्षेत्रमा महिलाले आफ्नो क्षमता प्रस्तुत गर्न सक्ने हो भने ढोका खुल्ला छ र अवसर पनि त्यत्तिकै छन्। अब महिलाले आरक्षणमा मात्र सीमित नभएर प्रत्यक्ष सहभागिता जनाउँदै आफ्नो क्षमता प्रस्तुत गर्न सक्नुपर्छ। समान हकका लागि आफैले गरेर देखाउने बेला आएको छ, ताकि महिला भएकै कारणले कसैले हेप्न नसकुन्, हक र हकका लागि झन्डा बोकेर सडकमा उत्रनु नपरोस्। जति नै कानुन बनेर संविधानमा अङ्कित भएर पनि रूढिवादी परम्परा सम्पात नहुँदासम्म नारीका रूपमा गरिने विभेदका अन्त्य हुँदैन। त्यसो त स्वभाव र परम्परा जादु झैँ तुरुन्तै परिवर्तन हुँदैन। नारी दिवस मनाउँदै वा विभिन्न प्रतिबद्धता जनाउँदै मानिसको सोचमा परिवर्तन आउँदैन। त्यसको लागि प्रेमपूर्ण घर एवं समाज निर्माण गर्नु पहिलो आवश्यकता हो, किनभने प्रेममा विभेद हुँदैन।